शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
हजुर हामीले त्यही भएर साधु सन्त महन्त सिद्ध पुरुषले नगर्लान् भन्न चाहिँ सकिँदैन है हजुर। अब यति गरेर उहाँ कराईबाट बाहिर निक्लिनु भयो। अब कराईबाट बाहिर निक्लिनु भयो र पर गएर उभिनु भयो। स्वयंवर गर्ने ठाउँमा गएर हेर्नुभयो कन्यालाई। लौ न भगवान, अब स्वयंवर नगरौँ भने वचनमा पुरा गर्नै पर्छ राजन। गरौँ भने राजाकै छोरी राजकुमारी त्यस्ता सन्यासलाई गएर त्यो साधुलाई गएर के गरी माला लाउनु। हे भगवान, मेरा बाबाका घमण्डले गर्दा मेरो यौवन मेरो रूप जति त्यसै गयो, यो सन्याससँग मैले के गरी अघि लागेर जानु, बडा आपत पर्यो। तैपनि गएर माला लाउनको लागि तयार भइन्। त्यसै बेलामा महात्माले गएर के को माला लाउनुहुन्थ्यो राजा? माला लाउनु भएन आफूले, स्वयंवर आफूले लिनु भएन। कसलाई बोलाउनु भयो त भने त्यो अस्ति सोध्ने राजा थिए नि, सन्यास धर्म ठुलो हो कि गृहस्थ धर्म ठुलो हो यो बताउनुहोस् भनेर जसले सोधेको थियो राजालाई, त्यो उत्तर तिमीलाई म कुनै दिन दिउँला भन्नुभएको थियो। अनि त्यही दिन बोलाएर, ए राजा यहाँ आऊ, तिमीले जुन प्रश्न मलाई सोधेको थियो त्यो प्रश्नको उत्तर मैले तिमीलाई आजै दिएँ। गृहस्थी धर्ममा बसेका परेवा परेवीले आफ्ना घरमा आएका पाहुनालाई आगो ल्याएर गुण भत्काएर आगो तपाएर आफै डढेर भए पनि पाहुनाको स्वागत गरे, गृहस्थीको धर्म त्यही हो। आज सन्यासको धर्म के हो त भने राजन, यो कन्या विवाह गर्न कसैले नसक्ने भई, तातो तेलमा डुब्न कसैले नसक्ने भई, तर त्यो कराईमा गएर तेलमा म डुबेमा बाहिर निक्लेँ। अब गएर यो कन्या म किन लान्थे, म लान्न, तिमीलाई नै जिम्मा दिन्छु, लु आऊ, तिमीले गएर यसलाई गएर माला लगाइदेऊ। सर्लक्क गएर ती राजकुमारीले गएर तिनी राजालाई गएर माला लगाइदिन्। अनि गएर सन्यासको धर्म जे पायो त्यो अरूलाई दिने हो भने राजन, गृहस्थीको धर्म घरमा आएका व्यक्तिलाई स्वागत गर्ने हो, धर्म त्यही हो। यसरी बताउनु भयो राजन, गृहस्थीको धर्म घरमा आएका अतिथि पाहुनाको स्वागत गर्नु, सन्यासको धर्म हो आफूले पाएको कुरो अरूलाई दिनु, सन्यासलाई अरू कुरो केही चाहिँदैन भनेर यो गृहस्थीको धर्म र सन्यास धर्मको विषयको ज्ञान बताउनु भयो। त्यही भएर हिमालय पर्वतले पनि धेरै आदर गरे, सत्कार गरे, घरमा आएका पाहुनाहरूलाई बारम्बार कर्म गरे राजन, र भगवानको भजन गरे, कीर्तन गरे, मनन गरे राजा। यो हो गृहस्थीको धर्म। हरि गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु
नमानेर शर्मा,
गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, गृहस्थीले गर्नु पर्ने सदाबहार
कर्म,
भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु
नमानेर शर्मा,
गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा।
हरि बोल, जय शम्भो।
खान दिनु तिर्खाउनेलाई पानी, भोकाउनेलाई खान दिनु तिर्खाउनेलाई पानी, परदेशीलाई बास दिनु मनो ज्ञान जानी, परदेशीलाई बास दिनु मनो ज्ञान जानी, भोकाउनेलाई खान दिनु तिर्खाउनेलाई पानी, भोकाउनेलाई खान दिनु तिर्खाउनेलाई पानी, परदेशीलाई बास दिनु मनो ज्ञान जानी, परदेशीलाई बास दिनु मनो ज्ञान जानी।
भोकाउनेलाई खाना दिनु, तिर्खाउनेलाई पानी, जय शम्भो।
गृहस्थीले गर्नु पर्ने सदाबाहर कर्म, गृहस्थीले गर्नु पर्ने सदाबाहर कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, गृहस्थीले गर्नु पर्ने सदाबाहर कर्म, गृहस्थीले गर्नु पर्ने सदाबाहर कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, हरि हरि भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, आज भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, ओहो भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, हे भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, कीर्तन गर्नु नमानेर शर्मा,
पुराण पुरुषोत्तम भगवानको।
जय हो।
यसरी हिमालय पर्वतले आज घरमा नारद गुरुको आगमन भयो। नारद गुरुलाई धेरै प्रकारबाट स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। हिमालयले के भन्नुभयो? हे मुने नारद ज्ञानिन ब्रह्मपुत्र वर प्रभो, सर्वज्ञस्तम सकरुणम परोपकरणे रतः, मत्सुता जातकं ब्रूहि गुणदोष समुद्भवं, कस्य प्रिय भगवती भविष्यति सुता ममः। हे प्रभु, हे नारद मुनि, हजुर भनेको सर्वज्ञ हुनुहुन्छ, दयालु हुनुहुन्छ, सधैँभरि परोपकार गरिरहनुहुन्छ। मानिसले परोपकार गर्नुपर्छ। बार बार सुन्यौँ, शतम विहाय भोक्तव्यम, 100वटा काम बिताउनु, खाने काम नबिताउनु, 1000 काम बिताउनु, स्नान गर्ने काम नबिताउनु, 1 लाख काम बिताउनु, परोपकार गर्ने काम नबिताउनु। हजुर हामीले परोपकार गर्दा नै धर्म हुन्छ, हाम्रो धर्म त्यो हो। तर अब गर जसलाई परोपकार गर्यो, जसलाई गर गुण गर्यो, त्यो गुण भन्ने कुरा सधैँभरि गर्ने होइन राजन, एक दिन गर्ने, एक दिन गरेको गुणलाई गर कहिले नबिर्सने। आज हामी त फलानाले गर मलाई गुणै गरेन भन्छ, गुण भन्ने कुरा दिनका दिन गर्न सक्ने कुरा होइन। एक दिन गर्छ, अप्ठ्यारो परेको बेला कुनै बेला गर्छ। भगवान कृष्णले गर द्रौपदी महारानीलाई गर कुनै बेला गुण गर्नुभयो, जसलाई आपत परेका बेलामा त्यत्रो दुशासनले साडी तानेर सभामा गएर बेइज्जत गर्न खोजेका बेला भगवान कृष्णले गएर गुण गर्नुभयो। द्रौपदीले पनि गएर भगवान कृष्णलाई गएर कुनै न बेला कुनै बेला गुण गरेकी थिइन्। परोपकार भनेको त्यस्तो हो, हेर्नुहोस्। त्यही भएर हजुर हामीले पनि गएर परोपकार गर्न सक्नुपर्छ। अब गएर जुन प्रकारबाट राजा यसै कारणले गरिकन हे राजन, हे भोले बाबा, सारा प्रकारबाट राजा भगवान भोले बाबा कति चरित्र दिव्यमान कथाहरूलाई हिमालय पर्वतले गएर भन्नुभयो, नारद, हे देवर्षि, हजुर सबै कुरा जान्नुहुन्छ। आज मेरी छोरीको जन्म कुण्डली, मेरा छोरीको ग्रह भाग्य कस्तो छ हजुरले हेरिदिनु न प्रभु, बताइदिनुहोस् भन्ने एउटा आशा लाग्यो भन्नुभएछ। हजुर हामीलाई पनि घरमा त्यस्तो गुरुदेवहरूको आगमन भयो भने यसो यो जान्ने रहस्य हुन्छ लाग्छ। त्यसै बेलामा अनि मेरी छोरीको भाग्य कस्तो छ, कसकी पत्नी बन्छिन् र आउनेवाला ज्वाइँ कस्तो हुनुहुन्छ, यो सबै कुरा बताइदिनुहोस्। अब त्यसरी भनेपछि हिमालयले यो प्रकारबाट राजा यसरी सोध्नुभयो। नारद गुरु भन्नुहुन्छ, राजा हे हिमालय पर्वत, यसाते तनया मेने, तनया भनेकी तपाईँकी छोरी, यी अत्यन्त सुधाम भनेको बडा ज्ञानी छिन्, बडा राम्री छन्, बडा भाग्यमानी छिन्। हुने बिरुवाको चिल्लो पात भने जस्तो छ, भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात। आज यी छोरीको भाग्य वर्णन गर्न कसैले सक्दैन। साह्रै राम्री, अत्यन्तै गुणवान, अत्यन्तै शीलवान छिन् यी कन्या। आज तपाईँले सोध्नुभयो, आज चन्द्रमाको कहाँ उतापट्टि गएर पहिलो कलासम्म निरन्तर वृद्धि हुनुभएको छ। राजा यी कन्या साँच्चै भाग्यमानी हुनुहुन्छ। तपाईँको घरमा गएर कीर्ति बढाउनेवाला, मातापिताको कीर्ति बढाउनेवाला, सबैलाई आनन्द दिनेवाला, यिनको हातमा यस्तो विचित्रको रेखा देखिन्छ। यी पार्वतीका पति त एउटा दिगम्बर देखिनुहुन्छ भनेर नारदले भन्नुभयो। तर आज यिनको हुनेवाला ज्वाइँ दिगम्बर देखिनुहुन्छ, कुनै प्रकारको गुण पनि देखिँदैन त्यहाँनिर गएर राजन। र ती ज्वाइँका कुनै मातापिता पनि गएर बाबा आमा पनि गएर हुनुहुन्न। यसै कारणबाट मान सम्मानको विचार पनि हुँदैन। अमङ्गलदायक वेशभूषा धारण गर्नेवाला यस्ता प्रकारको हुनुहुन्छ भनेर बताउनु भयो। हिमालय पर्वत र मेनका दुवैजना नारद गुरुका कुरा सुनेर पक्कै पनि गर भगवान भोले बाबा नै हुनुहुन्छ होला विचार गर्नुभयो। राजा नारद गुरुले भनेको कुरो कहिले पनि गर असत्य हुँदैन। नारदजीका वचन सुनेपछि भगवान भोले बाबाका पाउमा शिर राखेर दण्डवत गरेर निहुरेर राजन दुखी भएर भन्न लागे, हे प्रभु, हजुरले गर जुन कुरो बताउनु भयो त्यो कुराबाट अत्यन्तै दुःख पाएका छौँ। मिठा वचनले गर सम्झाउनु भयो। नारद ऋषि भन्नुहुन्छ, प्रभु मेरा कुरा सुन्नुहोस्, कहिले पनि गर झुट्टा हुँदैन, किनकि हातमा जन्मदेखि नै रेखाहरूलाई गर ब्रह्मालिपि मानिएको छ। आज यो हस्तरेखा मैले हेरेँ बताएँ, यसमा कुनै पनि गर सन्देह मान्नु पर्दैन। यो हिमालय पर्वत र मेनका हजुरहरूले गर कुनै चिन्ता मान्नु पर्दैन। उपाय म बताउँछु, सुन्नुहोस्। पार्वतीका पतिको लक्षण मैले बताएँ। आज यो लीलाधारी संसारमा गएर त्यो लीला गर्ने राजन भगवान भोले बाबा मात्रै हुनुहुन्छ। तर गर उहाँलाई गर कुनै दोष मानिँदैन। असमर्थता पुरुषमा मात्रै त्यो दोष देखिन्छ। अग्नि सूर्य गङ्गा वास्तवमा भगवान सर्वेश्वर आराध्य देव निर्विकार उहाँ नै हुनुहुन्छ। त्यही भएर भगवान भोले बाबालाई नै गर हजुरहरूले गर छोरिदिनु पर्छ। राजन भगवान कस्तो हुनुहुन्छ भने राजा भगवानको गर शिरमाथि चन्द्र झलल, जटाबाट बगेकी छन् राजन गङ्गा सलल। यो प्रकारले भगवान भोले बाबाको शिरमा गर चन्द्रमा झलल हुनुहुन्छ भने जटाबाट राजन गङ्गा बगिनु भएको छ। यस्ता प्रकारको भगवान भोले बाबालाई गर छोरिदिने काम गर्नुपर्छ। हरि शिरमाथि शङ्करजीको चन्द्र झलल,
शिरमाथि शङ्करजीको चन्द्र झलल,
चन्द्र झलल
बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल।
बगेकी छिन् जटाबाट गङ्गा सलल,
शिरमाथि शङ्करजीको चन्द्र झलल, शिरमाथि शङ्करजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल,
शिरमाथि शङ्करजीको चन्द्र झलल, बगेकी छिन् जटाबाट गङ्गा सलल,
जटाबाट गङ्गा सलल,
बगेकी छिन् जटाबाट गङ्गा सलल।
बगेकी छिन् जटाबाट गङ्गा सलल।
बगेकी छिन् गङ्गाबाट
शङ्करजीको चन्द्र झलल, शिरमाथि शङ्करजीको
शङ्करजीको चन्द्र झलल,
बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, शिरमाथि शङ्करजीको चन्द्र झलल, शिरमाथि शङ्करजीको
चन्द्र झलल,
बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट
गङ्गा सलल। हरि बोल।
त्रिशूल र डमरू शङ्करजीको हातमा, त्रिशूल र डमरू
शङ्करजीको हातमा,
बाको छाला कम्मरमा पार्वती छिन् साथमा, बाको छाला कम्मरमा
पार्वती छन् साथमा,
शिरमाथि शङ्करजीको चन्द्र झलल, शिरमाथि शङ्करजीको चन्द्र
चन्द्र झलल,
बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, शिरमाथि शङ्करजीको चन्द्र झलल, शिरमाथि शङ्करजीको
चन्द्र झलल,
बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, बगेकी छिन् जटाबाट गङ्गा सलल, हरि हरि बगेकी छिन्
गङ्गाबाट गङ्गा सलल,
ओ बगेकी छिन् जटाबाट
गङ्गा सलल।
जय बोलो कैलाशपति भोले बाबाको, पार्वतीपति महादेवको।
जय हो, जय हो।
यसै कारणबाट राजा नारद गुरुले भगवानका ती दिव्यमान चरित्र बताउनुभयो। आज यो संसारमा त्यस्तो व्यक्ति भनेको भगवान मात्र एक शङ्कर हुनुहुन्छ, सर्वेश्वर भगवान उहाँकै हातमा यसरी अर्पण गर्नुहोस्। भगवान प्रभु परमात्मालाई गएर दिनुहुन्छ, भगवान छिटै खुसी हुनुहुन्छ। उहाँको नाम हो राजा आशुतोष। यसरी तपाईँकी छोरी पार्वतीले गएर राजन अब तपस्या गर्नेछिन्, नराम्रो जति नष्ट गरेर राम्रो बनाउन सक्नुहुन्छ, नहुने कुरा केही पनि छैन भनेर ब्रह्माजीले गएर नारद गुरुले गएर हिमालय पर्वत र मेनकालाई गएर त्यो प्रकारबाट सम्बोधन गर्नुभयो। यसरी हिमालय पर्वतले नारद गुरुका ती वचनलाई स्वीकार गरेर तपाईँकै छोरी गौरीको नामले प्रख्यात हुनुहुन्छ। हे नारदजी, हे हिमालय पर्वत, धेरै प्रकारबाट राजा नारदले गएर त्यसरी सम्झाइ बुझाइ गर्नुभयो। यिनी कन्या अघिल्लो जन्ममा गएर सती देवी हुनुहुन्थ्यो, अहिले गएर दक्षकी कन्याको रूपमा हुनुहुन्थ्यो उहाँ, अहिले गएर हजुरको कन्याको रूपमा गएर प्रकट भएर आउनुभएको छ भनेर वरदान दिनुभयो राजन। यति भनेर नारद नाम गरिएका महामुनि सबै कुरो बताउँदै बताउँदै राजन अब त्यहाँबाट वैभवले गएर आफ्नो घरमा जानुभयो। यसरी नारद नाम गरिएका महामुनि राजन यो कुरो भगवानको अद्भुत लीला, अद्भुत चरित्र, अद्भुत कथाहरू बताउँदै बताउँदै जानुभयो र मनमा शिवप्रतिको भाव बढेर हिमालय पर्वतसँग नारद गुरु त्यहाँबाट बिदा भएर जानुभयो राजन। अब यसरी हिमालय पर्वतले नारद गुरुका त्यो कुरा श्रवण गर्नुभयो। मेनकाले हिमालय पर्वतसँग विस्तारपूर्वक भनिन्, मुनि वाक्यम न बुद्धम्बे सम्यङ नारी स्वभावत विवाहं कुरु कन्याया सुन्दरेण वरेण। हे प्रभु, आज म नारी भएको हुनाले नारद गुरुले भनेका कुरा मैले राम्रोसँग बुझ्न सकिनँ। मेरो विचार के हजुरले छोरी पार्वतीको विवाह कुनै उत्तम वरका साथमा गएर गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हे मेरा स्वामी, पार्वती सबै लक्षणले गएर सम्पन्न, अत्यन्तै राम्रो वर प्राप्ति होस् भन्ने धारणा। यसै कारणबाट राजा अत्यन्त सुखद होस् भन्ने आनन्द, उत्तम वर प्राप्त गरेर सुखी हुन्छन्। म हजुरलाई गएर प्रणाम गर्छु, हे मेरो स्वामी, हे मेरो पतिदेव, हे मेरो प्रभु। यसरी मेनकाले भगवान भोले बाबालाई अनुरोध गर्नुभयो। आफ्ना पतिलाई मनका कुरा सुनाएर पतिका चरणमा परेर हिमालयले पनि गर उनलाई गर आफ्नी पत्नीलाई उठाएर भन्न लाग्नुभयो, शृणु त्वं मेनके देवी यथार्थं वच्मि तत्त्वत ब्रह्म तेज मुनिर्वाक्यम वितथम न कदाचन। अब हिमालय पर्वतले त्यहाँनिर गएर मेनकालाई सम्झाउनु भयो, हे देवी, यथार्थ कुरो म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। यो संसारमा नारद गुरुले भनेको कुरो झुट्टा हुँदैन। हृदयमा पार्वतीमा प्रेम छ, उपदेश गर। एकाग्र चित्त भएर भगवान भोले बाबा शिवको आराधना गर्नु राजन। आराधनाबाट यिनको पाणी ग्रहण गर्नुभयो भने हाम्री छोरीलाई गएर मङ्गल हुनेछ। शिवका अमङ्गलका लक्षण पनि मङ्गलमय हुनेछन्। अमङ्गल तत्त्व सदा शिवलाई प्राप्ति गरेपछि राजा सधैँभरि मङ्गलै मङ्गल प्राप्ति हुनेछ। अब तिमीले गर भगवान भोले बाबालाई पति प्राप्ति होस् भन्नका निमित्त अराउ तपस्या गर्नु भन। यदि त्यस्तो अमङ्गल छ भने ती अमङ्गलहरू भगवानले ग्रहण गर्नुहुन्छ र मङ्गलै मङ्गल हुन्छ। भगवान प्रभु परमात्मा भोले बाबाले गएर मङ्गल प्रदान गर्नुहुन्छ। हिमालय पर्वतका कुरा सुनेर धर्मपत्नी मेनका प्रसन्न हुनुभयो राजन तपस्या गर्नको लागि उपदेश दिन भनेर जानुभयो। अनि मनमा दुखी भएर दुवै आँखा आँसुले भरेर आफ्नी छोरीलाई तपस्या गर्न कसरी जाऊ भनौँ, आज घर छोडेर छोरी तिमी जङ्गलमा जाऊ, वनमा जाऊ, तपस्या गर्न जाऊ, कसरी भनौँ मैले? कुन चाहिँ आमाले त्यो छोरा छोरीलाई आज वनमा जाओस्, तपस्या गर्न जाओस्, कुन माता पिताले भन्नु होला? आज बाबा आमाको मनसाय हुन्छ छोराछोरी सधैँभरि मसँग मात्रै बसिरहिदिए हुन्थ्यो, त्यो आशा हुन्छ। यो संसारमा कुन चाहिँ माता पिताले आफ्ना छोराछोरीलाई तपस्या गर्न जाऊ, वनमा जाऊ, कन्तमल मात्रै खाऊ, अनेक प्रकारका दुःख गर, त्यो पीडामा तिमी पर, कुनै पनि माता पिताको मनमा त्यो भावना कदापि कहिले पनि जागेर आउनेवाला हुँदैन। राजन छोरीका छेउमा जानुभयो, यसो हेर्नुभयो, आमा धुरु धुरु रुनुभयो। आफ्नै प्राणभन्दा प्यारी छोरीलाई गएर हेर्नुभयो, अङ्कमाल गर्नुभयो, गालामा चुम्बन गर्नुभयो, छातीमा लगेर मिलाउनु भयो। हे दैव, संसारमा गएर यति राम्री छोरी तैँले जन्म दिइस्, तर ज्वाइँ त कस्तो अमङ्गल आउने, लौ न मेरो भगवान, यो संसारमा छोरीको कर्म कस्तो हारेको रहेछ। हे दैव, तैँले गएर कस्तो दुःख दिन जानेको। आमा धुरु धुरु रुनुभयो। लौ न मेरो भगवान, हे मेरो हरि, हे मेरो प्रभु, हे मेरो परमात्मा, हजुरलाई नै गएर सम्झ्यो भने राजन अमङ्गल जति जम्मै जान्छ भनेर भगवान प्रभु परमात्मालाई गएर राजन सम्झिन लाग्नुभयो। हरि नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। हरि बोल, जय शम्भो।
पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हरि मनैमा
नसम्झेर पो।
हरे भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि बोल, जय शम्भो।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। ओ एक दिन होइन दुई दिन होइन सधैँ। जय बोलो हरि भगवानको।
जय हो।
यसरी मेनकाले गर आँखाभरि आँसु पारेर धुरु धुरु रुँदै छोरीले अङ्कमाल गरेर गालामा चुम्बन गरेर माया गर्दै गर्दै धेरै प्रकारका दुःख पोख्न लाग्नुभयो राजन। मेरी छोरी संसारमा कति राम्री भनेको, तर कस्तो आज संसारमा अमङ्गल दिगम्बर सारा प्रकारको गर यस्तो पो ज्वाइँ आउने, अब गर के होला र राजन, योभन्दा संसारमा दुःख के होला? आमाको मन हो, पक्कै पनि मानेन। अनेक प्रकारबाट राजा आमाले गर त्यसरी गर दुःख पोख्नु प्रकट गर्नुभयो। आँखा तत्काल आँसुले गर भरिए। पार्वतीलाई तपस्या गर्न जाऊ भन्ने असमर्थता भइन्। आमाको चेष्टा बुझेर पार्वतीले गर आमालाई गर सम्झाउँदै धुरो धुरो रोइरहेकी आमाका आँसु पुस्दै पुस्दै गर भन्नुभयो, हे मेरो आमा, हजुर नरोइ बक्सेला, किन रोनुहुन्छ? यो संसारमा म जस्तै छोरी जन्माउनु भयो, 100वटा दाजु हुनुहुन्छ आमा। आज संसारमा कुनै पनि आमाका आँखामा गएर आँसु र देखिनु हुँदैन। म छु आमा, किन रोनुहुन्छ? हजुर चिन्ता नमानी बक्सेला, मेरो विषयमा गएर हजुरले गएर चिन्ता नमान्नुहोस्, पिर मान्नु पर्दैन। धेरै प्रकारले सम्झाउनु भयो आमालाई। अनि पार्वती माताले नि भन्नुभयो, के भन्नुहुन्छ हे आमा? माता श्रेणु महाप्राज्ञे धेतने मुहूर्तके रात्रौ दिष्टो मया स्वप्न नस्तम्भदामि कृपा कुरु। हे आमा, रात्रिको समयमा ब्रह्म मुहुर्तमा मैले सपना देखेँ आमा, हजुरले कृपा गरेर सुन्नुहोस्। एउटा तपस्वी ब्राह्मण आएर सपनामा गएर उहाँले के भन्नुभयो भने मलाई, नानी तिमीले तपस्या गर, भगवान शिवको तपस्या गर भन्नुभएको छ। हजुरले मात्रै होइन, आज ब्राह्मण देवले पनि मलाई तपस्या गर भन्नुभएको छ। यसरी छोरीका कुरा सुन्ने साथ आमा दौडेर जानुभयो। हतनपत दौडेर गएर हिमालय पर्वतलाई गएर बोलाएर सपनाको विषयको सबै कुरा सुनाउनु भयो। मेनासँग हिमालयले गएर भने, हेर पार्वतीले गएर रात्रि बितेपछि राजन स्वप्न देखेको छु, सबै कुरो आधारपूर्वकले गएर सुनाउँछु भनिन्। लौ त अत्यन्त खुसी हुनुभयो राजा। साक्षात्कार ती ब्राह्मण देवता को हुनुहुन्थ्यो त भन्दा राजा भगवान शिव नै हुनुहुन्थ्यो। सांख्य योगमा गएर वेदान्तमा गएर ब्राह्मण गरिएको भगवान भोले बाबा नै हुनुहुन्थ्यो राजन। लौ त भनेर पार्वतीलाई अब प्राप्त गर्न तपस्या गर्न आउने भगवान शिवको निधारबाट मङ्गल ग्रहको उत्पत्ति भयो। अनि यसरी माता पार्वती तपस्या गर्नका निमित्तमा भगवानलाई प्राप्ति गर्न भनेर वनतिर जानुहुन्छ। यसरी भक्ति बढाउने शिवको कृति। आफ्ना प्राणहरूभन्दा पनि गर प्यारी भगवती सतीलाई हृदयदेखि नै स्मरण गर्दै सारा प्रकारले गरिकन माता पार्वतीले तपस्या गर्न जानुभयो। हिमालयकै पूर्व पुत्री शक्ति रूपा पार्वती अत्यन्तै प्रकारबाट राजन तपस्या गर्नको लागि अब त्यो प्रकारबाट राजा हिमालय पर्वतबाट अब माताको आज्ञा अनुसार त्यो कुरालाई बुझेर मनोभावना बुझेर तपस्या गर्नको लागि वनमा जानुभयो, शङ्करको सेवा गर्नुभयो। हिमालय र तपस्याको उतापट्टि गएर संवाद, शिव पार्वतीको संवाद राजन। अब त्यसै बेलामा तारकासुर नाम गरेको दैत्यको उत्पत्ति हुन्छ। तारकासुर नाम गरेको दैत्यको उत्पत्ति भएपछि भगवान भूतभावना भोले बाबालाई विवाह गराउनु पर्छ भनेर सबै देवताले अनुरोध गर्नुहुन्छ। त्यो तारकासुर नाम गरेको दैत्यलाई वध गर्नका लागि भगवान भोले बाबाले विवाह गरेर माता पार्वतीद्वारा कुमारको जन्म दिने काम गर्नुहुन्छ भन्ने प्रसङ्ग लगेर हजुरहरूलाई म केही बेरमा जोड्नेछु। केही बेरको लागि यो ध्वनि यन्त्र मैले उद्घोषकलाई हस्तान्तरण गरेँ। सबैले भन्नुहोस् शिव महापुराणको राधे राधे।
जय हो, जय हो।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।